भ्रष्टाचार गर्थे तिनीहरूले। चित्रगुप्त, तिनीहरूले के केमा भ्रष्टाचार गर्थे रे?
महाराज, म अन्याय परे महाराज, मलाई अन्याय भयो महाराज।
के को अन्याय? अहिले तँलाई तातो तेलमा लगाएर झ्वाइँ डुबाएपछि थाहा पाउँछस्।
मलाई किन किन आज एकदम अनौठो लागिरहेछ। म किन केही लेख्न सकिरहेको छैन आज? मेरो यो कलम किन अगाडि बढ्न सकिरहेको छैन? लेख्नुपर्ने विषयहरू धेरै छन्। के भइरहेछ? केही समस्या छ कि क्या हो? के समस्या भइरहेछ? हो, केही समस्या छ। कहाँनिर समस्या छ? कहाँनिर समस्या छ?
होइन है, के फतफताउँदैछस्? कहाँनिर समस्या देखिस्?
तिमी जहिले पनि किचकिच नगर न, मसँग जहिले पनि किचकिच नगर। यहाँ आफूलाई देशको चिन्ता छ, त्यो भूगोलको चिन्ता छ, राष्ट्रसेवक निजामती कर्मचारीहरूको चिन्ता छ। केही लेख्न खोजिरहेको छु म।
तँलाई चिन्ता भएर के गर्छस्? देश हाँक्नेले हाँकिरहेछन्, सडकमा लड्नेले लडिरहेछन्, जागिर खानेले खाइरहेछन्।
हे तेरी, तिमी किचकिच नगर न, किचकिच नगर। कस्तो म केही लेख्न खोजिरहेको छु बाबा, मलाई केही लेख्न देऊ न। राष्ट्रसेवक कर्मचारीको बारेमा केही लेख्न देऊ। केही लेख्न देऊ भनेर कतिचोटि भन्छु, तिमी किचकिच गरिरहेको छौ। होइन, मलाई केही त लेख्न देऊ, किन लेख्न दिइरहेको छैन?
लेखिस्, 25 मिनटको रचना गरेर दुई चारजनाले भ्रष्टाचार गरे भनेर लेख्ने होला होइन? तर उनीहरूको दुःख, पीडा, अन्यायका कथा र राष्ट्र सेवाका निम्ति समर्पण गरेका कथा लेख्न सक्छस्? अह, तैँले सक्दैनस्।
हे तेरी, नपत्याए नपत्या नपत्या खोपडी, तेरो काम छैन, तेरो काम छैन। म तँलाई यो टाउकोबाट फुत्त निकालेर त्यहाँ ब्याङ्ग फ्यालिदिन्छु अनि पत्याउँछस्। केही लेख्नु पर्यो भनेको केही गर्न दिँदैन यार। किचकिच किचकिच किचकिच, कस्तो किचकिचे दिमाग अरे। हे तेरी, बरन्डा गएर अलिक फ्रेस भएर लेख्नु पर्यो। कस्तो यो।
हेलो।
के भइरहेको छ यहाँ? के को तमासा हो यो?
महाराज,
के को तमासा हो यो?
डिस्को डान्स हो महाराज।
चुप! के को डिस्को डान्स हो यो?
त्यो पृथ्वी लोकमा त्यस्तै हुन्छ कि महाराज, त्यही भएर हल्का डिस्को डान्स दिएको नि महाराज।
यमलोकमा डिस्को डान्स चल्दैन भन्ने कुरा थाहा छैन तिमीहरूलाई?
अब थाहा त थियो महारानी हजुर, तर यसो गइ पो हाल्यो त।
ए महारानी, खोइ चित्रगुप्त, खोइ महारानी चित्रगुप्तलाई बोलाइबक्स्योस्।
चित्रगुप्त!
महारानी, महारानी, महारानी।
चित्रगुप्त,
महाराज,
के को तमासा हो यो? के खुसीमा यिनीहरू डान्स गरिरहेका छन्?
महाराज, दुईजना कर्मचारीहरूले पनि गर्थे नि डिस्को डान्स, एकचोटि सम्झी बक्स्यो त।
दुईजना कर्मचारी, दुईजना कर्मचारी। हो, भ्रष्टाचार गर्थे तिनीहरूले। चित्रगुप्त, तिनीहरूले के केमा भ्रष्टाचार गर्थे रे?
महाराज, सुन, चाँदी, हिरा, मोती, मणि, माणिक्य, हात हतियार बनाउन आवश्यक पर्ने धातु, कोर्रा बनाउन आवश्यक पर्ने छाला, अपराधीलाई डुबाउन ल्याइने तेल र बाहिरी लोकमा जानको लागि आवश्यक पर्ने अनुमति पत्रमा गर्थे महाराज।
अनुमति पत्रलाई नेपाल भन्ने देशमा भिजा भन्छ महाराज।
चुप! कतै तिमीहरू पनि त्यही घोटाला गरेर त्यसकै खुसियालीमा डान्स गरिरहेका त छैनौ?
छैन छैन महाराज, छैन, हामी त यसो मनोविनोदको लागि मात्र हो महाराज, यसो रमाइलो गरेको, क्षमा पाऊ महाराज।
होइन होइन छैन महाराज। हो महाराज, यदि हजुरलाई हामीमाथि शङ्का लाग्छ भने हजुरको ध्यान दृष्टि होस् महाराज। यदि हामीले गल्ती गरेको रहेछ भने अहिलेको अहिले दण्ड पाऊँ महाराज।
महाराज
ल, अब यो विवाद पनि टुङ्गियो। महाराज, अब आजको अगाडिको कारवाही सुरु पो गर्ने हो कि?
चित्रगुप्त, आजको कारवाही सुरु होस्।
महाराज।
गुहार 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 गुहार। महाराज, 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 म अन्याय परे महाराज, मलाई अन्याय भयो महाराज।
कहाँ हिँडेको? हिँड यता हिँड। के को अन्याय? अहिले तँलाई तातो तेलमा लगाएर झ्वाइँ डुबाएपछि थाहा पाउँछस्।
महाराज, यसलाई यतिको छुरीले घोची घोची ठिक पारिदियो।
चुप।
मान्छे हो कि राक्षस हो? कोडा छ त।
महाराज, मलाई यिनीहरूले यसै गरी दुःख दियो महाराज। पृथ्वी लोकदेखि नै यसरी नै दुःख दिँदै यहाँसम्म ल्याए महाराज। न्याय पाऊ महाराज, न्याय पाऊ महाराज,
ए यता
कहाँ हिँडेको?
महाराज, महाराज,
तँलाई
चण्ड कुण्ड, छोड त्यसलाई।
न्याय पाऊ।
हस् महारानी।
हस् महारानी।
देखिस् ए, यो फ्याङ्लो के लगाएको? यो फ्याङ्लो र तँलाई पख के लगाएको? यो के हो? यो के हो? यो तँलाई पख महाराजलाई भनेर त्यो आज।
हे महाराज,
हजुर
के बोल्ने हो कटघरामा उभिएर बोल।
महाराज, यो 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 ओ
हे चुप! के बोल्ने हो कटघरामा उभिएर बोल। तँलाई यहाँको कायदा कानुन थाहा छैन होला।
महाराज, मलाई अन्याय भयो महाराज। मानव जातिको आयु त 100 वर्ष होइन र महाराज।
मलाई यो उमेरमा यहाँ किन ल्याइयो महाराज?
के हुँदैछ यहाँ? यमलोकमा पनि यस्तो हुन्छ र महाराज?
चित्रगुप्त।
महाराज।
यो कसरी भयो? यो मानव कसरी यहाँ आइपुग्यो? विस्तार लगाउनुहोस्।
महाराज, यम सम्वत 00050083 मा पृथ्वी लोकको नेपाल देशको पहाडी जिल्लामा जन्मेको मान्छे हो यो। यसको न्वारनको नाम लालबहादुर विश्वकर्मा हो महाराज। यो विगत 8 वर्षदेखि निजामती कर्मचारी भई राष्ट्रको सेवा गर्दै आएको थियो महाराज। विक्रमसम्म 2077 सालमा पृथ्वीभरि फैलिएको कोरोनाको कारणले गर्दा यसको मृत्यु भयो महाराज। यसले मृत्युवरण गरिसकेपछि हाम्रा दुई कर्मचारी चण्ड र मुण्डले नियम सम्मत यहाँ ल्याएको महाराज।
महाराज, मैले के बिराएको थिएँ महाराज? म त राष्ट्र सेवक कर्मचारी, मैले त दुःख गरिरहेकै थिएँ नि। सङ्गठनले खटाएको ठाउँमा काम गरेकै थिएँ, नागरिकको सेवामा कर्मचारी भएर लागिरहेकै थिएँ, बिरामीको उपचार गराउँदै थिएँ। तर एक्कासी मलाई यहाँ ल्याइयो यी दुईजनाले महाराज, यी दुईजनाले।
किन रुँदैछ यो महाराज? के भइरहेछ यहाँ?
चण्ड, मुण्ड।
महाराज,
यो मानवलाई किन च्याप्प समातेर ल्याएको?
पहिला ऊ त्यसले समात्यो महाराज।
हो महाराज, मैले मात्रै सक्दिनँ भनेर यसले पनि समातेको महाराज।
अनि तिमीहरू दुवैजनालाई समात्ने अधिकार चाहिँ कसले दियो?
उहाँले।
उहाँले।
कतै तिमी पनि अन्य कुनै लोकबाट परिचालित भएर भ्रष्टाचार त गर्न थालेनौ दरबारको प्रिय कर्मचारी?
होइन महारानी, होइन होइन महाराज, म त हजुरहरूको सेवामै छु त।
अनि यो मानव अल्पायुमै यहाँ कसरी आयो?
महाराज, यो सब मानिसहरूकै then हो। बढ्दो विज्ञान र प्रविधिको चरम दुरुपयोग, मान्छे धेरै अप्राकृतिक हुन थाले महाराज। यसैको परिणामस्वरूप पृथ्वीमा कोरोना, डेङ्गु जस्ता रोगहरू उत्पत्ति हुन थाले। यही कोरोनाको कारणले यो मरेको हो महाराज। तर महाराज, यो एकदमै इमान्दार कर्मचारी थियो, असल मान्छे थियो महाराज यो।
हो महाराज, हो, म इमान्दार कर्मचारी थिएँ। सङ्गठनले खटाएको ठाउँमा देशमा आपद विपद आइपर्दा जानुपर्ने पुग्नुपर्ने ठाउँहरूमा पुगेकै थिएँ, सेवामा लागिरहेकै थिएँ, सबैको सेवामै थिएँ म। तर एक दिन मेरो मृत्यु भएछ। मेरो परिवार के गर्दै होला? मेरा छोराछोरी, मेरा शाखा सन्तान, मेरी बुढी हजुरआमा के गर्दै हुनुहुन्छ होला? कति रोए होला? तर राज्यले ती मेरा सन्तानलाई हेरेको छ कि छैन होला? केही थाहा छैन महाराज।
चित्रगुप्त।
महारानी।
कर्मचारीहरूले राष्ट्रको सेवा गर्दा गर्दै मृत्युवरण गरेको खण्डमा उनीहरूको परिवारलाई संरक्षण गर्ने त्यस्तो कुनै नीति नियम छैन त्यो मुलुकमा?
अब छ भनौँ कि छैन भनौँ महारानी? छैन भनौँ भने राष्ट्र सेवा गर्दा गर्दै मृत्युवरण गर्ने कर्मचारीको हकमा अलिकति उपदान, अलिकति सान्त्वना र क्षतिपूर्ति स्वरूप रकम दिने व्यवस्था छ। त्यो क्षतिपूर्तिले त्यो घर परिवारलाई केही पनि हुँदैन महारानी।
महाराज, यस्तो राष्ट्र सेवक कर्मचारीलाई फेरि सेवा दिने मौका दिने पो हो कि हामीले?
यो सृष्टिको रचना, यो विधि विधानको उद्देश्य मानव कल्याण र मानवको रक्षार्थ हो। यो मानवले मर्त्यलोकमा नेपाल भन्ने देशमा आफ्ना नागरिकहरूलाई, आफ्ना जनताहरूलाई सेवा गरिरहेको छ। अनवरत रूपमा सेवा गर्दा गर्दै यसले मृत्युवरण गर्न पुग्यो। मानव रक्षाको लागि यदि नियम कानुन मिच्नु परेछ भने पनि त्यो मिच्नु आवश्यक हुन्छ। महारानी, चित्रगुप्त, चण्डमुण्ड
महाराज,
महाराज,
सबैको समर्थनमा यो मानवलाई फेरि आफ्ना नागरिकहरूलाई सेवा प्रवाह गर्नको लागि सङ्गठित भएर कर्मचारी वर्गमा व्याप्त व्यथिति र भ्रष्टाचारलाई निर्मूल पार्नको लागि सङ्गठित भएर काम गर्ने सन्देशसहित मर्त्यलोकमा फिर्ता पठाउने निर्णय गर्दछु। यो भिट्टो प्रयोग गर्छु।